नेपालको सबैभन्दा पूर्वबाट बगेर जाने यो हो मेची नदी। मेचीसँगै सटेको पश्चिमी तटमा एउटा विशाल गाउँ छ। यो समग्र क्षेत्रलाई भनिन्छ बाहुनडागी। बाहुनडागीको एउटा विशेषता यो हात्ती भूमि हो। यहाँ जहाँ पनि हात्तीकै चर्चा हुन्छ।
त्यो हात्तीको चाहिँ वासस्थान चाहिँ यो जङ्गल रहेको भनेर बुझ्न सकिन्छ।
हात्ती त के छ भनेदेखि अब झुन्ड झुन्ड आउने हो, कहिलेकाहीँ अब एउटा दुईवटा तिनवटा पनि त्यसरी बसेको हुन्छ भने कहिले सयौँको हुत्तामा पनि त्यो आएर बसेको हुन्छ।
आएपछि त्यसलाई हजुर टर्च एकदम ठुलो खालको अनि तपाईँको पुल्ठोलाई चाहिँ कन्यामा गरिदिनुपर्छ। कन्यामा चाहिँ क्वा गरेर फर्किन्छ, ढक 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 गर्छ।
आज हामी बाहुनडागी घुमेर यहाँ कस्तो स्थानहरू रहेका छन् देखाउन प्रयास गर्नेछौँ। हामी हेर्नेछौँ अनौठो चमक आउने शिला।
पर्व पर्वमा त्यसैको चमक पनि आउने गर्छ यसको।
यहीँ छ 49 धारा, जहाँ माछा कम्ब्याट रङमा सजिन्छन्।
यहाँको माछाको आर्मी पोसाकको जस्तो पनि हुने।
प्राकृतिक विविधताले धनी यस क्षेत्रमा अनेकन भ्रमणयोग्य स्थान छन्।
हामी चाहिँ ठुला ठुला हिमालहरू गइरहेको बेलामा अब सानो हिमाल, सूक्ष्म हिमाल चाहिँ अवलोकन गर्नलाई यहाँभित्र छिर्दैछौँ।
हेर्दा हिमचुली झैँ देखिने यी टाकुराहरूले पर्यटक प्रशस्त लोभ्याएका छन्। मिनी माउन्टेनको यो गुइठे तोप।
यो चाहिँ हो गुइठे तोप। हुन चाहिँ यो तोपको अब ऐतिहासिक महत्त्व कुनै युद्धमा पड्काइएको तोप त होइन,
असारे चटारो, किसानहरू खेतीमा व्यस्त। हामी रोपाइँको अनुभव लिनेछौँ।
तर पनि यहाँ आउँदाखेरि चाहिँ बोल्नै गला अवरुद्ध भए जस्तो हुन्छ, कहाँ के भए जस्तो हुन्छ।
समतल भूमिमा झप्प उठेको थुम्को अति महत्त्वपूर्ण कृष्ण थुम्की, जहाँ मन्दिरभित्र श्रीकृष्ण र गाईको पदचिन्ह आजसम्म सुरक्षित छ।
त्यतिखेर चाहिँ यहाँ चट्टानमा टेक्दाको कृष्ण भगवानको पाइला हो भन्ने चाहिँ यहाँनिर किंवदन्ती छ।
अन्त्यमा हुस्सुमा पुरिँदै र पानीमा रुच्दै पुग्नेछौँ इलामको जिर्मले। यहाँको हल्लने ढुङ्गामा हामी पनि मच्चिनेछौँ।
मजाले हल्लियो।
पूर्वी ब्लुजको नयाँ एपिसोडमा सबैजनालाई स्वागत छ। म हुँ सचिन नेउपाने र यो स्थान हो झापाको काँकरभिट्टा। आज हामी काँकरभिट्टाबाट उत्तरका रमाइला गाउँ बस्ती घुम्ने तर्खरमा छौँ।
हामी अहिले काँकरभिट्टामा छौँ। झापाको काँकरभिट्टा यो बजार अथवा सहरै भनौँ, यो चाहिँ नेपालको सबैभन्दा पूर्वीय नाका पनि हो। यहाँदेखि अगाडि मेची नदी छ, जसमा पुल छ। पुल तर्ने बित्तिकै पारी भारत छ भने वारी नेपाल भएको अवस्था छ। आज हामी काँकरभिट्टाबाट अति सुन्दर गाउँ बस्तीहरू छिचोल्नका लागि यहाँदेखि उत्तर जाँदैछौँ। यो बाटो चाहिँ जुन छ, यो चाहिँ नेपालको सबैभन्दा पूर्वको उत्तर दक्षिण मार्ग हो। यो मार्ग हुँदै हामी बाहुनडागी नामक गाउँ पुग्नेछौँ। बाहुनडागीबाट फेरि अझ अगाडि बढेर इलाम छिर्नेछौँ र इलामको एकदमै चोखो कञ्चन गाउँ जिरमले घुम्ने आजको हाम्रो लक्ष्य छ।
भारतबाट आएको एसियन हाइवे 2 ले काँकरभिट्टा छोएको छ र यहाँबाट पश्चिम हाल विस्तार हुँदैछ एसियन हाइवे। यो प्रमुख राजमार्ग बनिसक्दा यस्तै हुन्छ है भन्ने अनुमान गर्न सकिन्छ काँकरभिट्टामा। वास्तवमा यो राजमार्ग पूर्व काँकरभिट्टाबाट पश्चिम महेन्द्रनगर नै पुग्नेछ। हालको महेन्द्र राजमार्गलाई नै सुदृढीकरण गरिने हो। हामीले काँकरभिट्टाबाट बाहुनडागी सडक लियौँ र उत्तरतर्फ अघि बढ्यौँ। काँकरभिट्टाबाट बाहुनडागी गाडागल्ली हुँदै यो सडक इलामको सलकपुर पुग्छ। यतैबाट इलाम हरकटे पनि निस्कन सकिन्छ। यो नेपालको सबैभन्दा पूर्वको उत्तर दक्षिण मार्ग हो। यहाँ छेउैबाट मेची नदी बगेको छ। ठिक मेची नदीको पश्चिमी भेगबाट सडक बढेको छ। यो क्षेत्र मेचीनगर नगरपालिकामा पर्छ। नेपालको सबैभन्दा पूर्वको नगरपालिका मेचीनगर। काँकरभिट्टाबाट सहज कालोपत्रे पार गर्दै केही छिनमै हामी बाहुनडागी बजार आइपुग्यौँ। एक बखतको यो क्षेत्रको पुरानो बजार हो बाहुनडागी। पारी नजिकै भारत पर्छ। प्राय भारतीय व्यापारीहरू आएर बजार थाप्छन् यहाँ। एक जमानाको ठुलो बजार लाग्ने क्षेत्र हाल भने केही सुनसान देखिन्छ बाहुनडागी बजार। बिस्तारै ढलान बढेर उत्तरमा पहाड उठेका छन्। ती पहाडहरू इलाममा पर्छन् भने यो समतल भूमि झापा हो। हामी भोर्लेनी भन्ने स्थानमा रोकियौँ। यहाँ सिद्धेश्वर महादेव मन्दिर दर्शन गरेर अघि बढ्नेछौँ हामी। यो क्षेत्रको पुरानो र महत्त्वपूर्ण धार्मिक स्थल सिद्धेश्वर महादेव मन्दिर। यहाँ एउटै शिलाबाट बनेको 108 शिवलिङ्ग स्थापित छ।
र के छ भने यो चाहिँ धेरै अगाडिदेखि चाहिँ यसलाई चाहिँ के अरे पहिले सुरुमा चाहिँ जसमनी समाजबाट चाहिँ यसलाई सञ्चालन गर्नुभएको थियो र पछाडि आएर चाहिँ यसलाई फेरि सिद्धेश्वर महादेव मन्दिर समिति भनेर दर्ता गर्ने काम भयो। र सुभद्रा रानी भनेर जुन हुनुहुन्छ अहिले हाम्रो उहाँ चाहिँ जग्गादाता हुनुहुन्छ, अगाडि प्रतिमा पनि राखेको छौँ हामीले, उहाँको प्रतिमा छ। त्यस्तै पछाडिपट्टि 108 शिवलिङ्ग स्थापना गरिएको छ। 108 शिवलिङ्ग स्थापना चाहिँ कस्तो छ भने सम्पूर्ण दाताहरूबाट एक एकजनाबाट चाहिँ यसलाई चाहिँ शिवलिङ्ग दान गर्नुभएको छ। र यो चाहिँ के छ भने नर्मदेश्वर शिला जयपुरबाट ल्याएर यसलाई चाहिँ बनेको छ। एउटै शिलाबाट कटिङ गरेर बनेको शिला हो यो, यसमा कुनै जोडिएको कुनै त्यस्तो किसिमको छैन। 108 शिवलिङ्ग छ। र यो चाहिँ कस्तो छ भने भनौँ यो के भन्छ यसलाई शालिग्राम जस्तो यसको चाहिँ चमक आउँछ यसमा, त्यो किसिमको छ। र यसलाई भर्खरै अब ढक्कन लाउने यसको छाना छाती लाउने काम गरेर यसलाई निर्माण गरिएको छ।
यो सम्पूर्ण भेग एउटा ठुलो फाँटरूपी स्थान हो। यहीँ बीच बस्ती बसेका छन् र विशेष यहाँ सुपारी खेती गरिन्छ। सुपारी प्रमुख नगदे बाली हो। आय आर्जन राम्रो हुन्छ सुपारीबाट। यही फाटिलो स्थानमा अवस्थित छ गुरुकुल। यहाँ देशभरिबाट विद्यार्थी आएर अध्ययन गर्छन्। समावेशी रूपमा जो कोही इच्छुकले निशुल्क शिक्षा आर्जन गर्न सक्छन्।
गुरुकुलको सम्पूर्ण निर्माण गर्ने कार्यहरू गरेर अहिले गुरुकुललाई चाहिँ के अरे विद्यार्थीहरू चाहिँ के छ भने समावेशी छ। यो समावेशी उसमा भएको नाताले र फेरि त्यसमाथि पनि के छ भनेदेखि जो चाहिँ असहाय छ, अनाथ छ, जो कोही आमा छ, कोही बुवा छैन, बुवा छ आमा छैन र पढ्नु नसक्ने त्यस्तो किसिमको ज्यादातर विद्यार्थीहरूलाई चाहिँ हामीले यहाँ ल्याएर पढाएको छौँ। समावेशी छ। अहिले हाम्रो कक्षा 3 सम्म चाहिँ दर्ता भएको छ। अहिले 29 30जना 30जना चाहिँ विद्यार्थीहरू हाम्रो छ। कोही बझाङ कालीकोटदेखि पनि छ भने बाहिरदेखि पनि इन्डियादेखि पनि एक दुईजना चाहिँ विद्यार्थीहरू छ। र यसरी चाहिँ हामीले समावेशी रूपमा हामीले चाहिँ विद्यार्थीलाई पढाइरहेको छौँ।
यहीँको मन्दिरको अग्रभागमा रहेको यो विशेष आकृतिको शिलाले हाम्रो ध्यान आकर्षण गर्यो। यसै हेर्दा पनि फरक बनावटको शिला प्राकृतिक हो, मानिसले बनाएको होइन रहेछ। यसको मुख्य विशेषता भनेको चाहिँ यसको चमक हो। राति यहाँबाट विशेष चमक आउने बताउनुहुन्छ स्थानीयवासीहरू।
यो शिलाको के छ भने यो मुनि यसो हेर्ने हो भनेदेखि नाउ जस्तो छ, यसलाई नाउ जस्तो छ। यहाँ अलिकति फाँका भयो, यतिकै माथिपट्टि आएर हंस, यो आँखा हो, यो मुख हो र कसैले गरुड पनि भन्छ, तर यो हंसको रूपमा छ, हाँसको रूपमा छ। र यो बिचमा चाहिँ भएर यो छाताको रूपमा चाहिँ उठेको छ। र यो बेला बेलामा यसको चमक पर्व पर्वमा त्यसरी चमक पनि आउने गर्छ। यसको अचम्मको एउटा कस्तो कस्तो किसिमको चाहिँ, र यो चाहिँ के छ भने भाग्यमानीले मात्रै दर्शन गर्न पाउँछ, त्यो किसिमको छ।
हामी भोर्लेनीबाट अझ अघि बढ्यौँ। यो क्षेत्र हात्ती प्रकोप क्षेत्र हो। पारी भारतबाट मेची नदी तरेर सयौँको सङ्ख्यामा हात्तीहरू यता प्रवेश गर्छन्। दिनहुँ आउने हात्तीले किसानका बाली नली सखाप पार्छन् र जनधनको ठुलो क्षति पनि गर्छन्। यहीँभित्र हात्तीको बसोबास क्षेत्र अर्थात् हात्ती बस्ने जङ्गल छ। हेरी हेरौँ कस्तो हुँदो रहेछ हात्तीको घर। यस्तो चिया खेती प्राकृतिक रूपमा हात्तीको समाधान हो। चियाको बुटो कुल्चेर हिँड्न हात्तीलाई गाह्रो हुन्छ अरे, त्यसैले बच्छ यो स्थान। हात्तीले चियाबारी विनाश नगर्नाले यो बाली सफल पनि हुन्छ। अरू बाली त सखाप पारिदिन्छ हात्तीले। हात्तीको वासस्थान हेर्न जाने क्रममा मानव धर्मको यो आश्रम भेट्यौँ हामीले। निकै आकर्षक परिसर, घुमौँ एकैछिन। ठुलो चौरमा आश्रम छ र यता पाथिभरा मन्दिर बनाइएको छ। यसै घुमिराख्दा मन शीतल बनाउने परिवेश छ यहाँ। यहीँ अहिलेको पाथिभरा मन्दिर बाहिर आकर्षक, भित्र पनि आकर्षक छ अरे। छिरेर हेरौँ एकपटक।
यो जुन पाथिभरा मन्दिरको चाहिँ माथिल्लो तल्लामा आउँदाखेरि चाहिँ यसरी सिसै सिसा भएको अवस्था छ। यहाँनिर गणेशजीको मूर्ति छ भने यतापट्टिबाट हेर्दाखेरि सरस्वतीको मूर्ति अवस्थित देखिन्छ। यसै भवनको सबैभन्दा उच्च भागमा माथिल्लो तल्लामा भने यसरी चाहिँ पाथिभरा देवीको मूर्ति अवस्थित छ। यो जुन बाहुनडाँगीमा हात्ती आतङ्क छ, त्यो हात्तीको चाहिँ वासस्थान चाहिँ यो जङ्गल रहेको भनेर बुझ्न सकिन्छ। यहाँनिर चाहिँ कहिलेकाहीँ त सयौँको सङ्ख्यामा हुन्छन्। यदि पारीबाट, पारी भारतको जमिन छ, भारतबाट चाहिँ मेची नदी तरेर यता आएपछि उज्यालै छ भने चाहिँ हात्तीले राति यहाँ बिताउँछ र फेरि राति चाहिँ गाउँमा निस्किएर चाहिँ खाद्यान्नको खोजी गर्छ।
यो चाहिँ मेची नदीसँग जोडिएको भाग छ। यहाँनिर अलिकति तल गएपछि सारुगौँडा हुँदै तल प्रसाद गौडा भन्छ, प्रसाद गौडातिर भएर मेचीतिर निक्लिन्छ। र त्यहाँबाट हात्ती आइसके पछाडि यता गाउँतिर चर्ने, राति जाने त्यसरी गर्छ। राति चरेर कतैकाल कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि उज्यालोमा चाहिँ हात्ती प्रायः त्यति हिँड्दैन। नहिँडिसके पछाडि यो चाहिँ निजी वन छ, यहाँनिर भट्टराईजीहरूको निजी वन छ, त्यहाँ अरूको पनि निजी वन छ त्यहाँनिर। त्यो निजी वनमा चाहिँ आएर हात्ती त्यहाँ लुक्ने बस्ने गरेर राति समयमा मात्रै त्यहाँबाट निक्लेर जाने गर्छ।
अधिकतम कतिवटाको सङ्ख्यामा बस्न सक्छ हात्ती?
धेरै मान्छे हात्ती त के छ भनेदेखि अब झुन्ड झुन्ड आउने हो, कहिलेकाहीँ अब एउटा दुईवटा तिनवटा पनि त्यसरी बसेको हुन्छ भने कहिले सयको हुत्तामा पनि त्यो आएर बसेको हुन्छ, यस्तो किसिमको छ।
हजुर, दिउँसो भनेपछि त यहाँभित्र छिर्नु त अलिकति खतरनाक पनि हुनसक्छ।
दिउँसो चाहिँ के छ भने अब हात्ती छ कि छैन भन्ने कुरा विचार गरेर मात्रै निक्लिनु पर्ने हुन्छ। किन भन्दाखेरि अब यसको पूर्वपट्टि पनि खेती छ, पश्चिमपट्टि पनि खेती छ, अब त्यो नागेर त जानै पर्ने हुन्छ। तर के छ भने त्यसको चाल छ छैन भन्ने कुरा विचार गरेर मात्रै अगाडि जानुपर्ने हुन्छ। र यो चाहिँ कस्तो छ भन्दाखेरि अब हात्तीले चाहिँ बढी मात्रामा चाहिँ आएर लुक्ने ठाउँ जस्तो बास बिसाउने ठाउँ भन्ने जस्तो प्रकारको हुनाले त्यो प्रकारको नै भइरहेछ अहिले चाहिँ।
हामी अझ उत्तरतर्फ बढ्यौँ र यो डुम्जन चोकबाट फेरि पूर्व छिर्यौँ। यो मेची नदीतर्फ जाने सडक हो। यो क्षेत्रमा शताब्दीौँ अघिदेखि हात्ती र मानवबीच द्वन्द्व नै छ। हालसम्म दर्जनौँ मानिसहरूलाई हात्तीले मारेको छ भने हात्तीका कारण घर भत्किने, बालीनाली सखाप हुने समस्या अहिलेसम्म छँदैछ। यो टुङ हात्ती रुङ्ने या धपाउनका लागि बनेको हो। हात्ती टुङ बनाउने, चियाबारी लाउने, मेचीमा करेन्ट छोड्ने अनेक प्रयास भए, तर हात्ती धपाउन सकिएन। हामी 49 धारा तीर्थस्थलतर्फ बढ्दैछौँ। यहाँ तलको स्थानमा एउटा फरक विशेषता पनि छ अरे, माछा सम्बन्धी। मेची नदीको हाम्रो तर्फको किनारमा यसरी 49वटा धाराहरू निरन्तर झरिरहेको देख्न सकिन्छ। यो हिले सिमसार क्षेत्र, यहाँ सदैव पानी रहन्छ। प्राकृतिक जरुवाहरू छन् यस वरपर। यो परको हो मेची नदी। पारी भारततर्फ ठुलो वनजङ्गलको क्षेत्र देखिन्छ। यता नेपालतर्फ खेतीयोग्य जमिन छ। धान अत्याधिक उत्पादन हुन्छ यहाँ। असाध्यै मलिलो माटो छ। हाल असार महिना, धान रोप्न तयार अवस्थामा छन् खेतहरू। पानीको अभाव कहिले हुँदैन यो सिमसार क्षेत्रमा। यसै सिमसार भूमिको हाम्रो तर्फको अर्थात् मेची पश्चिमको स्थानमा 49 धारा छन्। यो नजिकको कुवामा अचम्मका माछाहरू प्रकट हुन्छन्। अन्त कतै नदेखिने विशेष माछा निस्कन्छन् र समयकालमा लोप भएर पनि जान्छन्।
माछा कसरी निक्ल्यो भन्दाखेरि एउटा भाइ यहाँ एउटा कुवा थियो, त्यो बेलामा यो धारा थिएन, यहाँ कुवा थियो। यो कुवामा पानी भर्नु आउँदाखेरि बाबा भन्ने राई माथि अब हुनुहुन्छ, उहाँले चाहिँ यहाँ पानी भर्नु आउँदाखेरि उहाँले त्यो माछा देख्नु भएको छ। देखिसकेपछि बेलुका साँझमा आउँदाखेरि समात्नु खोज्नुभयो, समात्ने खोजेपछि चाहिँ उहाँको ढाड चस्कियो। ढाड चस्किएपछि त्यहाँबाट उहाँले त्यो गाग्रो पनि उचालेर लानु साह्रो पऱ्यो। त्यसपछि उहाँ घरमा जानुभयो, त्यतिकै त्यति बिमारी भयो। बिमारी भएपछि उहाँको दाहिने पाता चल्न छोड्यो, हात खुट्टा नि त्यसरी चल्नु छोडिसकेपछि पछाडि यहाँ के भयो त भन्ने कुरो चाहिँ उहाँलाई पनि त्यो थाहा भएन। हरेक ठाउँमा लगेर चाहिँ उपचार गरियो, हरेक ठाउँमा लगेर चाहिँ होइन उसलाई देखाइयो। त्यो चाहिँ जाति नभएको कारणले पछाडि उसले धामीबाट चाहिँ पत्तो लगाइसकेपछि यहाँ चाहिँ यस्तो यस्तो छ है, माछी अवतार भएको छन्, त्यसलाई तिमीले चाहिँ शनिबारको दिन मङ्गलबारको दिन पारेर जे होस् गोबरमा जुन गाईको गोबर छ, जुन गाईको दुध छ त्यो लिएर चढाउनु, त्यहाँबाट तपाईँलाई सन्चो हुन्छ भनेर चाहिँ त्यो धामीले चाहिँ उहाँलाई त्यो दिइसकेपछि त्यो भाइ जाति हुनुभयो। अहिले उहाँ विदेशमा हुनुहुन्छ, उहाँ अहिले दुबईमा हुनुहुन्छ उहाँ। त्यो बेलामा त झन् पूज्य भएर बस्नु भएको थियो।
यसै स्थानमा केही समय अघि अचम्मका माछाहरू अचानक देखा परेका थिए। माछा यही ऐको कुवामा बस्थे। ती माछा हेर्न यहाँ धेरै मानिसहरू जम्मा हुने गर्थे। कुनै माछा निलो रङका भने कुनै सैनिकको कम्ब्याट पोसाक सरह देखिन्थे। तर समयक्रममा ती माछाहरू लोप भएर गए। त्यसपश्चात यहाँ मत्स्य देवता र नाग देवताको पूजा चलिआएको बताउनुहुन्छ स्थानीय बासिन्दा।
त्यो निलो जस्तो देखिने। अनि खाने मुख यहाँको माछाको र त्यो माछाको के अरे रङरूपै अर्को, खाने मुखै अर्को। यहाँको जुन हिले खोलाको माछाको चाहिँ डल्लो मुख डल्लो टाउको, उसको अलिक लाम्चो भएको पनि देखियो। रङ रङको हुँदै हुँदै जाने छिनछिनमा हेर्दै जाँदाखेरि खादी रूप पनि हुने, आर्मी पोसाकको जस्तो पनि हुने र निलो पनि हुने।
49 धारा वरपरका क्षेत्रहरू निकै रमणीय छन्। यहाँ धार्मिक महत्त्व त छँदैछ, पर्यटकीय सम्भावना पनि उत्तिकै रहेको छ। पर्यटनका क्षेत्रमा थप कार्यहरू बढाउँदै लगिने योजना पनि रहेछ। यहाँ 49 धारा नै किन निर्मित छ त भन्ने जिज्ञासा पनि हामीले राखिहाल्यौँ।
ए 49 धाराको चाहिँ हामीले किन बनाएको छ भन्दाखेरि हिन्दूहरूले चाहिँ 45मा पितृ कार्य गर्छ र बुद्ध धर्म मान्नेहरूले चाहिँ 49मा चाहिँ ठुलो काम गर्ने भएको हुनाले हिन्दू र बौद्ध एउटै हो, ओमकार परिवार भनेर 49 धारा यहाँ निर्माण गरिएको छ। र यो के छ भने हामीले व्यक्ति व्यक्तिलाई पितृको सम्झनामा स्मृतिमा तपाईँहरूले दिनुहोस् भनेर भनेपछि अहिले 49 धारा यहाँ निर्माण गरिएको, त्यहाँ चाहिँ व्यक्ति व्यक्तिको नामहरू त्यो पितृको स्मृतिमा बनिएको धारा छ। र यो चाहिँ पवित्र छ, किनभने मत्स्य अवतार भएको टाढो जानु पर्दैन, नजिकै कति 10 मिटर पनि पर्दैन होला, त्यो 5-7 मिटर परतिरबाट उम्रेको पानी छ, स्वच्छ गङ्गाजल जस्तो। र यो गङ्गाजल चाहिँ लगेर हामीले राख्यौँ भने फाट्दैन पनि यो।
हिले सिमसार या हिले धापको यो क्षेत्र हात्ती गौडा हो। गौडा अर्थात् हात्ती प्रवेश गर्ने मुख्य नाका। यहीँ अघि मेची तरेर हात्ती यता प्रवेश गर्छन्। हात्ती प्रकोप न्यूनीकरणका धेरै प्रयास गरियो, तर प्रभावकारी सिद्ध भएनन्। अन्त्यमा गरिएको सोलर फेन्सिङ चाहिँ केही प्रभावकारी भएको हो। अर्थात् सोलर ऊर्जाबाट मेची किनारमा हाम्रोतर्फ पुरै करेन्टको घेराबारा गरियो। तर हाल पनि हात्ती चाहिँ आइ नै रहेको बुझियो। हात्ती छिरेपछि स्थानीयको ज्यानै लिने, घर भत्काइदिने, कृषिबाली तहसनहस बनाइदिने गर्छ। यताका स्थानीय र हात्ती बीच वर्षौँदेखि द्वन्द्व चलि नै रहेको छ। हात्ती आउनु यता नौलो कुरा होइन। हात्ती कसरी खेदाउने भनी पोख्त छन् स्थानीय। हात्ती मार्न चाहिँ पाइँदैन, तर खेदाउने अनेकन उपाय छन्। हात्ती खेदाउने तरिका यसरी बयान गर्नुहुन्छ स्थानीय।
तपाईँको हात्तीले मेरै घर भत्काएर मकै खायो 8-10 मन, उजुर गर्न गएँ, अलिअलि दिए दान। हात्ती त हामी हजुर पुछारमै आगै कन्नमा लगाएर हिँड्छौँ। एक दुईजना मान्छेले मात्रै भएर होइन, हाम्रो वार्डमा राख्नु त राखेको छ हात्ती, खोइ हात्ती मान्छे राखेको ड्युटी राखेको छ, त्यो ड्युटी गर्दैनन्, पैसै मात्रै खान्छ सरकारको। त्यो यसले एकदम राम्रो गरेर चाहिँ त्यसलाई गर्ने सुरक्षा गर्ने काम त हजुरहरूको गर्नु पर्यो। हात्तीको लागि हामी यतापट्टि एकदम सुरक्षा गर्छौँ हजुर। आउन दिन आज राति 2 बजी हात्ती माथिबाट झरेको, बाँसेबाट झरेको, बाँसेबाट सिधै आएर मेरो घरबाट, मेरो घर यो हरियो टुङ भएको घर हो, त्यहाँबाट सिधै बाटोबाट आएर त्यहाँबाट छोराहरू सबैजना भएर उठेर हाहार हो गर्दा मान्छे यत्तिकै ओहिरो त्यो परको एउटा ऊ थियो राईकेटो बेङ्रे बेङ्रे गर्ने, त्यसलाई भेटाएको, त्यसलाई झन्डै मारो, ए त कुद्नु सक्दैन, त उता भाग उता भाग भन्दा भन्दै त्यो गोठालेको घरै भयो, घरको त्यो ठुलो बिल्डिङ घरबाट उँधो झऱ्यो दुइटा, त्यहाँबाट खेदेको हात्ती, त्यहाँबाट के को धानबारी सरी कारा कुरो कुन मारेर मान्छेले केही हिजो रोपेको धान केही राखिदिएको छैन। अब नहिँड्नु भने पनि अब धान रोपेको ठाउँमा आलीमा हिँड्नु भने सकिँदैन चिप्लेर, अनि धानबारीमै कुद्नु पऱ्यो। धानबारीमा कोही हिला यति यति गाडिँदै, कोही मुखतिर भावमा लडेर ढुट्टो भएर आयो हजुर। अब के भन्नु, अब त्यसलाई के गर्नुपर्ने हो, सुरक्षा त्यसको के कस्तो गर्दा के हुन्छ हजुर?
हात्तीले चाहिँ के के बिगार गर्दैछ?
हजुरहरूले हात्ती अहिले यहाँनिर आउँछन्, मकै खान्छन्, अनि सुपारी भाँचेर ढुट्टो। तपाईँको हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, ऊ चन्द्रबहादुर घरदेखि यताउतिर पन्था घरदेखि अलिक मुन्तिरपट्टि 8-10 वटाको सुपारी भाँचेर ढुट्टो, अनि सबै मकै खाएर घर वरिपरि घुमेर केरा खाएर त्यहीँको पनि मान्छेले चाल पाउँदैनन्। त्यो के गरी आउँछ, बिस्तारै बिरालोको चालमा आउँछ हात्ती।
भेट्यो भने मान्छे मार्छ।
भेट्यो भने मान्छे त आम्मामा खेद्छ। त्यो दाह्रोले चाहिँ त्यो अर्को ढोइ चाहिँ अलिकति खेद्दैन, त्यो एउटा यसो परेको दारा फर्किएको दाराले त मारेर मारेर छाड्छ हजुर।
एक तालमा कतिवटाको सङ्ख्यामा आउँछ? धेरै आउँदा
एक तालमा अस्ति चाहिँ तपाईँको लगभग 50वटा घन आएको थियो, 50वटाको।
50वटा।
अहिले चाहिँ तपाईँको 5वटा 10वटा चाहिँ कन्टिन्यू है गाउँ छिरेका छन्।
अहिले पनि गाउँ छिरेछ।
रातैभरि सुत्न पाउँदैन यता उँभो हजुर बाँचेका मान्छेहरूले। आज झन् सर बाँचेका मान्छेहरू एक जग्गा सुत्न पाएनन्, हामी चाहिँ त्यही अथवा सुत्न पाइन्छ तल तल, यताबाट आउँदैन। हाम्रो चाहिँ ऊ तपाईँको ठाउँ ठाउँमा टुङ टुङ छ, त्यो टुङ टुङमा गएर बस्छन्। ऊ त सहस्त्र क्याम्प त्यहाँ छ।
आएपछि चाहिँ कसरी खेदाउनु त्यसलाई?
आएपछि त्यसलाई हजुर टर्च एकदम ठुलो खालको, अनि तपाईँको पुल्ठोलाई चाहिँ कन्नैमा गरिदिनुपर्छ। कन्नैमा चाहिँ क्वा गरेर फर्किन्छ, ढक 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 गर्छ। अनि अब ढक ऊ त कुदेर आएको होइन नि, तर बुढीको खुट्टा पाइला मान्छे सुहोलो लडेर ढुट्टो त्यस्तै हुन्छ हजुर।
हामी फेरि मुख्य सडकमा निस्क्यौँ र उत्तरतर्फ बढ्यौँ। आज यसरी नै गाउँघर घुम्दै डुल्दै जानेछौँ हामी। यहीँ अहिलेको चोकलाई मेचेडाँगी भनिन्छ। मेचेडाँगी या तिरिङ चोक दुवै नाम छ एकै स्थानको। यही मेचेडाँगी चोक भएर गएको छ चुरे राजमार्ग। चुरे राजमार्ग अर्थात् मदन भण्डारी राजमार्ग हाल यता राजमार्ग बनिने क्रम चलि नै रहेको छ। हामी यही चुरे राजमार्ग पछ्याउँदै पश्चिमतर्फ छिर्यौँ। कालोपत्रेको पहिलो चरणको काम भइसकेको रहेछ। थप निर्माण कार्य पनि चल्दै गरेको देखिन्छ। यो हो बौद्ध मोड या सोनाम चोक। यताको एउटा ठुलो बजारी क्षेत्र हो सोनाम चोक। यो चुरे राजमार्ग तिरिङबाट सुरु भई मेचेडाँगी, सोनाम चोक हुँदै धरान चतारा भएर सिन्धुली विमान अनि पश्चिमसम्मै पुग्छ। पूर्वको झापा तिरिङबाट पश्चिम डडेलधुराको रूपालसम्म चुरे क्षेत्र नै भएर जान्छ यो राजमार्ग।
हामी बौद्ध मोड नजिकको यो शिव मन्दिर परिसरमा आयौँ। यहाँ शिवको ठुलो मूर्ति निर्मित छ। वरपरको यस्तो हरियाली स्थान बीचको शिव मन्दिर अति आकर्षक पनि देखिन्छ। शिवको विशाल मूर्ति वास्तवमा मन्दिरकै परिकल्पना हो। यो मन्दिर चार भित्ता र छाना भएकै हुनुपर्छ भन्ने छैन, भगवानलाई खुला स्थानमा राखिनुपर्छ भन्ने मान्यताका साथ शिव मन्दिर बनाएको बुझियो। वरिपरि हराभरा वातावरण, त्यसबीचमा अवस्थित शिव मन्दिर निकै आकर्षक देखिन्छ।
मन्दिरको परिकल्पना चाहिँ नि पहिला त यो गजुरवाला मन्दिर होइन, बाहिर घन्टी ठुलो झुन्ड्याएको, भगवान्लाई कोठाभित्र थुनेर राखेको एउटा मन्दिरको सुरुवात गर्न, त्यहाँबाट सुरुवात गर्ने भनेर थालियो। पछि हुँदै जाँदाखेरि विभिन्न विचारहरू, परिकल्पनाकारहरू धेरैजना आउनुभयो। अनि यसलाई खुलामै बनाउँ न त, खुला महादेवको मन्दिर खुलामा राखौँ आकाशमुनि होइन, यसलाई थुनेर नराखौँ भन्ने कुराहरू आए। त्यही अनुसारले हामीले यस्तो खालको महादेवको चाहिँ एउटा परिकल्पना गरियो। अनि अब यो कैलाश पनि तुरुन्तै बन्दैछ। अब अस्ति आएर मिस्त्रीले हेरी हेरी जानुभएको छ। अनि त्यसपछि भनेको अब यो घेराबाराहरू अनि यसमा यो पार्किङ टाइल्सहरूको कुराहरू, गेटहरू,
जमिनभन्दा केही माथिसम्म आसन उठाएर शिवको मूर्ति राखिएको छ। मूर्ति साथै नन्दी पनि विशाल आकारमा छन्। निर्माणकर्ताको अनुसार यहाँ बनेको नन्दी पूर्वाञ्चलकै ठुलो आकारको हो।
यो जम्मा 21 फुट आसन, त्यहाँमाथि अरू 21 फुट मूर्ति गर्दाखेरि जम्मा 42 फुट 43 फुट त्यस्तै छ, लगभग लगभग त्यति उचाइमा छ यो। यो नन्दी त झापा जिल्लाकै ठुलो भन्दा पनि निकै पूर्वाञ्चलमा यतिको नन्दी त छैन होला, त्यति ठुलो नन्दी हो यो, विशाल नन्दी बनाइएको छ। मूर्ति पनि धेरै ठुलो छ होइन, पूर्वमा लगभग लगभग गनिन्छ यो मूर्ति।
यो बौद्ध मोड, यहाँ महेन्द्र राजमार्गको इटाभाटा नामक स्थानबाट सिधै उत्तर आउने सडक जोडिन्छ र यहीँबाट चुरे राजमार्ग बढेको छ। द्रुत रूपमा विकसित हुँदै गरेको बजारी क्षेत्र भविष्यमा सहर बन्ने पक्का छ। हामी बौद्ध मोडबाट सिधै उत्तर बढ्यौँ। हाल यता कच्ची सडक छ, कालोपत्रेको काम हुँदैछ तलतिर, सायद बनिनेछ पक्की बाटो। यही छ मिनी माउन्टेन प्रवेशद्वार। बाहुनडाहीको प्रमुख पर्यटकीय स्थल हो मिनी माउन्टेन। हामी केही ओह्रालो झऱ्यौँ। यहीँ अघि निन्दा खोला छ, त्यहीँ छेउमै छ मिनी माउन्टेन। हाल मिनी माउन्टेन घुम्न टाढा टाढाबाट पनि पर्यटक आउँछन्। बाह्रै महिना व्यस्त रहन्छ यो स्थान। पूर्वमा वनभोज खानेहरूका निम्ति पनि उपयुक्त स्थान हो यो। ठिक्क पहाडको फेदीमा निन्दा खोलाले बनाएको बेसीमा अवस्थित स्थान। यहाँ अघि निन्दापारी इलाम जिल्ला पर्छ भने वारीतर्फ झापा जिल्ला हो। वनभोज स्थल झापामा पर्छ, तर मिनी माउन्टेनका चुचुराहरू इलाममा पर्छ। झापातर्फ समतल भूमि छ भने इलामतर्फ पहाडी भेग छ।
हामी अहिले मिनी माउन्टेन भन्ने स्थानमा छौँ। मिनी माउन्टेन चाहिँ यो झापा जिल्ला मेचीनगर वार्ड नम्बर 2 मा पर्ने एउटा पुरानो ठाउँ हो। यहाँनिर चाहिँ पहिले चाहिँ अझ बेसी क्षेत्रमा चाहिँ मिनी माउन्टेनको अर्थलाई जसले चाहिँ परिभाषित गर्छ त्यस्तै सानो सानो चाहिँ हिमालको आकारहरू छन्, अहिले पनि हामी देख्न सक्छौँ। वास्तवमा चाहिँ सेतो कमेरो माटोको संरचनाले बनिएको यो स्थान चाहिँ हेर्दाखेरि र फोटो खिच्दाखेरि दुरुस्तै हिमाल आउँछ। हामी चाहिँ ठुला ठुला हिमालहरू गइरहेको बेलामा अब सानो हिमाल, सूक्ष्म हिमाल चाहिँ अवलोकन गर्नलाई यहाँभित्र छिर्दैछौँ। यहाँ चाहिँ कस्तो छ भने यता बिचमा चाहिँ निन्दा नदी बगेको छ, जसको चाहिँ म भएतिरको पाटो चाहिँ झापा जिल्ला पर्छ भने पारी चाहिँ फेरि इलाम जिल्ला छ। जुन मिनी माउन्टेनको मिनी माउन्टेन छ त्यो चाहिँ इलाम जिल्ला रोङ गाउँपालिकाको खारखोला भन्ने स्थानमा अवस्थित छ। त्यो हेरौँ कति सुन्दर छ यहाँको दृश्यहरू।
भित्र हराभरा स्थान छ। पर्यटकलाई चाहिने आवश्यक पूर्वाधारहरू सबै निर्मित छन्। प्रकृति यसै सुन्दर छ। खयरका वृक्षहरूको जङ्गल नै छ। यहीँ ठुलो चौर पनि छ। बालबालिका खेल्नका निम्ति एउटा ठुलो खेलघर नै बनाइएको छ। हेरौँ के के देखिन्छ यो पार्कभित्र।
यो चाहिँ हो गुइठे तोप। हुन चाहिँ यो तोपको अब ऐतिहासिक महत्त्व कुनै युद्धमा पड्काइएको तोप त होइन, तर पनि यहाँ घुम्नेहरूको पर्यटकहरूको लागि बनाइएको एउटा सानो तोप जसलाई चाहिँ नाम दिएको रहेछ गुइठे तोप।
वास्तवमा यी सेतो कमेरो माटोले बनेका ढिस्काहरू हुन् जसले हिमाली स्वरूपको झल्को दिन्छ। पर्यटकहरू यहाँ अघि बसेर फोटो खिच्दा पृष्ठभूमिमा हिमाल नै देखिएको भान हुन्छ। कमलो सेतो माटोलाई वर्षाको पानीले क्रमशः काटेर यस्तो स्वरूप बनिएको हुनुपर्छ। व्यक्तिगत रूपमा भन्दा मेरो घर यहीँ नजिक नै हो। बाल्यकालदेखि नै हामी यहाँ खेल्न आउँथ्यौँ। यो अझ ठुलो क्षेत्रफलमा फिजारिएको थियो। हाल नदी कटानले केही भाग गुमेको छ। पर्यटन फस्टाएसँगै नजिकका स्थानीयहरूको व्यवसाय चलेको छ। होटल संरचना बनेका छन्। दिनानुदिन पर्यटकको सङ्ख्या पनि बढ्दो क्रममा छ।
मिनी माउन्टेन पहिला त जङ्गल थियो, हामीले 68 सालदेखि फाँडफुँड गरेर डढाइ केलाइ गरेर ढुङ्गा पन्साएर अहिले मिनी माउन्टेन बनायौँ। यस्तै चल्दैछ। पर्यटकहरू पनि अलिअलि पहिला हिउँदा जस्तो त आउँदैन अहिले, तर पनि चल्दैछ अलिअलि। अरू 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 त नभएर यसो बाहिरको दोकान सोकान राम्ररी पेसा चलेका छन्। र अहिले बर्खा लागेकाले मान्छे कम्ती भएको मात्रै हो, हिउँदमा त राम्ररी मान्छे आउँछ, पिकनिक खाने प्रशस्तै आउँछन्। कमेरो हो वास्तवमा चाहिँ, यो कमेरो हो क्या, पानी पर्दैछ, बग्दैछ, चुलाचाली हुँदैछ। त्यो चाहिँ पर्छ उता उसको पर्छ, इलामको पर्छ, इलामको पर्छ, त्यो यता झापापट्टि परेन। तर पनि घुम्नेहरू चाहिँ ज्यादै त्यतै जान्छन्, घुम्छन्।
वास्तवमा यहाँ यसरी पर्यटकीय स्थान बन्छ भन्ने कुनै अनुमान थिएन। अघिल्लो पुस्तामा घुम्ने संस्कृति विकास भएको थिएन। हाल यहाँ यति विधि पर्यटक आउँदा छक्क पर्छन् स्थानीयहरू।
अब के को सम्झनाै थिएन बाबु, यो त सम्झेकै थिएन यो जङ्गल के बनिन्छ। यहाँनिर हामीले घाँस दाउरा गर्ने ठाउँ, गाईबस्तु चराउने ठाउँ, यहाँ त कहाँ यस्तो बनिन्छ भन्ने। तर कताबाट कताबाट कता त्यो हुने दिन कसो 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 गरेर यो भयो। धेरैको धेरैको उद्धार छ क्या, धेरैले गरिखाएका छन् यो ठाउँले। हामीले पनि के कति भए पनि जम्मा गरेका छौँ। 5-6 लाख 5-6 लाख रुपियाँ हुन्छ सालमा समितिमा हुन्छ।
मिनी माउन्टेन वरपरका भूभागहरूमा खेतीयोग्य जमिन छन्। निन्दा खोलाबाट सिँचाइ हुन्छ। मलिलो उर्वर माटोमा उत्पादन राम्रो हुन्छ। धानका साथै सागसब्जी उत्पादनमा अब्बल छ यो क्षेत्र। यहाँ हाल रोपाइँ हुँदै गरेको पनि देख्न सकिन्छ। यहीँ अघि खयरको वनमा पिकनिक खाने क्षेत्र छ। हामी झापाको उत्तरी भेगमा छौँ। यता झापाभरि खेतबारी हुन्छ। माथिका पहाड इलाममा पर्छन्। इलामको त्यो झिरमले क्षेत्र हामी भरे जानेछौँ त्यता पनि। पुरुषहरू आली लगाएर धान रोप्न खेत तयार पारिरहेको देखिन्छ भने महिलाहरू रोपाइँ गर्दै।
अब मुसाहरू लाग्दैन, झोडी हुँदैन, त्यही कारणले गर्दा चाहिँ आली लगाउने गर्छन्।
आली काटिन्छ पनि नि उताबाट फेरि।
काट्छन् नि,
आली काटिसकेको छ नि। आली काटिसकेको छ। यो यतापट्टिबाट आली काट्दै यता आली लगाउँदै चाहिँ क्रमैसँग चाहिँ यो उँभो उँभो सर्छ होला नि गराहरू चाहिँ।
यो खोइ सर अहिलेसम्म त।
हामी मिनी माउन्टेनबाट बाहिर सडकमा निस्क्यौँ। यहीँ अघिको सानो बाटोभित्र छिर्दैछौँ हामी मेरो पुरानो घरतर्फ। मेरो पहिलेको गाउँ यही हो, मैले बाल्यकाल बिताएको स्थान। पहिलेको घर हालसम्म यथावत राखेका छौँ। सुपारी, नरिवल, लिची, कटहर जस्ता फलफुलको बगैँचा बिचमा छ घर। यहाँको प्रमुख नगदे बाली सुपारी हो। नरिवल बिक्री त हुन्छ तर आफै खाइन्छ प्राय, त्यति धेरै रोपिँदैन नरिवल। बजार राम्रो छैन। सुपारीको भने राम्रो बिक्री छ। घर वरपर यसै फल्छन् सुपारी। प्राय भारतीय व्यापारी आएर काँचैमा ठेक्का लिन्छन्। किलोको दरले बेच्न पनि सकिन्छ। गाउँका प्राय घरहरू वरपर सुपारी लगाइएकै हुन्छ। एकपटक रोपेपछि त्यति धेरै मेहनत गर्नु पर्दैन सुपारीलाई। हिउँदमा एकपटक पानी लगाइदिने र साधारण गोडमेल गरिदिने हो भने उत्पादन राम्रो हुन्छ। घर वरपर भएकै वृक्षबाट वर्षेनी लाखौँको सुपारी बेच्न पनि सकिन्छ। सुपारीको अलावा यहाँ धान खेती हुन्छ। अम्लिसो या कुचो उत्पादन हुन्छ। सागसब्जी राम्ररी फल्छन्।
यो जुन पछाडिको घर छ यो चाहिँ मेरो घर हो। मैले बाल्यकाल यहीँ बिताएको, मेरो गाउँ यही हो। लगभग मैले सानैदेखि शिशु कक्षादेखि कक्षा 10 र एसएलसीसम्म पास गर्दाखेरि बसोबास यहीँनिर थियो। अहिले त अब तल धुलाबारीमा बसोबास छ, तर पनि यहाँ आउँदाखेरि चाहिँ बोल्नै गला अवरुद्ध भए जस्तो हुन्छ, कहाँ के भए जस्तो हुन्छ। अझै यो ठाउँप्रति एकदमै धेरै प्रेम छ। यहाँको बगैँचा, यहाँको बुट्टाहरू सबैसँग लगाव छ। यहाँनिर अहिले हामी हेर्दाखेरि देख्छौँ यो नरिवल सुपारीको वृक्षहरूले एकदमै धेरै ढाकेको स्थान छ। यो अहिले पनि बगैँचाहरू छ। सानोमा खाएको लिचीको स्वाद अहिले खाउँदा पनि त्यही लिचीको स्वाद आउँछ। यी सुपारीका वृक्षहरू, यो नरिवलहरू यहाँको अब हुन त नगदे बाली नै हो यो पनि। र पनि अहिलेको अवस्थामा यहाँ सर गुरुआमा त बस्नुहुन्छ, तर पनि यहाँ आइराख्दाखेरि एक प्रकारको नमिठो पनि लाग्छ भने कता कता मिठो अनुभव पनि हुन्छ। नमस्ते गुरुआमा, सर हुनुहुन्न? ए स्कुल जानुभयो? यो ट्याङ्कीमा चाहिँ मैले कक्षा 5मा पढ्दाखेरि सचिन लेखेको थिएँ। पहिले जोर ट्याङ्की थियो, त्यहाँनिर एउटा ट्याङ्की त लडेछ अहिले पनि यो यही अवस्थामा छ। अलिअलि रङ चाहिँ देखिन्छ, मेटिएछ, लेउ लागेछ सबै यो।
हामी गाडागल्ली भन्ने स्थान निस्क्यौँ र फेरि उत्तरतर्फ बढ्यौँ। यी माथि देखिएको पहाडका गाउँघर घुम्ने लक्ष्य छ हाम्रो। बिचमा पर्ने स्थानहरू घुम्दै डुल्दै बढ्नेछौँ। यो समी चोक, पुरानो समीको वृक्ष यद्यपि छँदैछ। यहाँ इटाभट्टा र काँकरभिट्टाबाट आउने बाटो मिल्छन्। पहिलेको बाउन्डागी गाविस, हालको मेचीनगर नगरपालिका। हामी झापाको पूर्वी उत्तर भेगमा छौँ हाल। यहीँ अघि प्रवेशद्वार छ, कृष्ण थुम्की यहीँ अघि छ। घुमेर अघि बढ्नेछौँ हामी फेरि। समतल भूमिमा थपक्क उठेको कृष्ण थुम्की। कृष्ण थुम्की माथि उक्लिने सिँढी निर्मित छ। सानो थुम्कीमाथि मन्दिर र गुम्बा छ। श्रीकृष्ण र गाईको पदचिन्ह भएको शिला यहीँमाथि अवस्थित छ। केही माथि छेकछेन तेन्डुबलिङ बौद्ध गुम्बा छ। माथि कृष्ण मन्दिर, छेउमै गुम्बा। बौद्ध र हिन्दू धर्मावलम्बी दुवैका निम्ति महत्त्वपूर्ण स्थान हो यो। कृष्ण थुम्की परिक्रमा गर्ने दुईवटा बाटो छ। चढ्दा र ओर्लँदा मन्दिरलाई दाहिने पारी परिक्रमा गरिँदो रहेछ। परको मेची नदी छेउबाटै बहन्छ त्रिऋण गङ्गा। त्रिऋण शब्द अपभ्रंश भई हाल तिरिङ भनिन्छ। तिरिङ नदीकै छेउको यो थुम्को हो कृष्ण थुम्की। यसै थुम्कीको टुप्पोमा मन्दिर अवस्थित छ। यहाँ वरपर समतल भेग छ। यही मैदानी भागको बीचमा कृष्ण थुम्की, भीमसेन थुम्की लगायत 5वटा ससाना थुम्कीहरू उठेका छन्। यो मन्दिर भएको थुम्की चाहिँ हो कृष्ण थुम्की। हामी कृष्ण थुम्कीको मन्दिरभित्र प्रवेश गर्दैछौँ। यहाँभित्र अद्भुत शिला छ। गाईको खुर र श्रीकृष्णको पाइलाको पदचिन्ह स्पष्ट देखिन्छ यो पुरानो शिलामा।
बाउबाजेको पालामा पनि यहाँनिर एउटा सानो लहराको रुख लहरा थियो, त्यसको मुनि चाहिँ यो ढुङ्गा अवस्थित थिए। त्यतिखेर पनि त्यतिखेरका परापूर्वकालका मान्छेले पनि पूजा गर्थे। पौराणिक कुराहरू केलाएर हेर्दा चाहिँ यहाँ माथिल्लो यो माथिल्लो देखेको चाहिँ सलपुर भन्छौँ अरे, त्यहाँ सतलसेन राजाले चाहिँ राज्य गरेको ठाउँ। र यहाँ लोहागढमा चाहिँ लोहासुर राक्षसले चाहिँ असाध्यै दुःख दिएको हुनाले कृष्ण भगवान्सँग प्रार्थना गरेपछि भगवान्हरूले चाहिँ यहाँनिर आफ्नो यहाँ उपस्थिति थियो। त्यतिखेर चाहिँ यहाँ चट्टानमा टेक्ताको कृष्ण भगवान्को पाइला हो भन्ने चाहिँ यहाँनिर किंवदन्ती छ। र त्यो लोहासुरले राज्य के अरे दुःख दिएको ठाउँ अहिले लोहागढ भनेर अहिले पनि छँदैछ। र यहाँ नजिकै तिरिङ खोला छ, त्यो चाहिँ अब पौराणिक अनुसार चाहिँ यो त्रिऋण गङ्गा भनेर भनिएको रहेछ। र यो उता निन्दा खोला भनिन्छ, त्यो चाहिँ नन्दा भन्ने चाहिँ रहेछ पौराणिक उसमा चाहिँ। नन्दा गङ्गा र त्रिऋण गङ्गाको यो सङ्गममा रहेको र यो एकदमै पाथी भरे जस्तो समूहबाट सिधै डाँडामा परिणत भएको चाहिँ यो कृष्ण थुम्की धाम अहिले छ, जहाँ चाहिँ हामीले कृष्णको पाइला र गौमाताको पाइला सँगै भएको दुवैपट्टि भएको चाहिँ हामीले शिला अहिले पनि यहाँ देख्न पाउँछौँ।
यता निन्दा खोला पारी इलामको पहाड छन्। यो झापाको समतल भूमि हो जहाँ गाउँ बस्ती बसेको छ। यसैबीच थुम्को परी उठेको कृष्ण थुम्की यसै हेर्दा पनि रोचक देखिन्छ। कृष्ण थुम्की अति महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ श्री कृष्ण जन्माष्टमीमा मेला लाग्छ र निकै ठुलो भिड रहन्छ तीर्थालुहरूको।
हामी कृष्णथुम्कीबाट पनि अझ अघि बढ्यौँ। अब हामी इलामको जिर्मले पुग्नेछौँ। यो स्थान चाहिँ झापा नै हो। माथिका पहाडहरू इलाममा पर्छन्। सिधै अघिको सलकपुर र देब्रेतर्फ जिर्मलेको जौबारी। बाटो कच्ची नै छ, बस चल्न सक्ने मार्ग हो। मोटरसाइकल मजाले चलाइरहेको छौँ हामी। यो स्थानलाई भनिन्छ निन्दा सिरान। झापाको यो अन्तिम गाउँ हो। अब यसअघि इलाम पर्छ। हामीले झापाको यात्रा टुङ्ग्यायौँ। इलाम छिरियो। बिस्तारै पहाड चढ्दैछ मार्ग।
हामी निन्दा सिरानबाट अगाडि आइसकेपछि इलाम छिर्यौँ। इलाम जिल्लाको यो रोङ गाउँपालिकाको जिर्मले क्षेत्र नै हो। यो स्थानलाई चाहिँ खलिपे भनिन्छ। खलिपेमा चाहिँ एउटा झोलुङ्गे पुल छ र यहाँबाट निन्दा खोला झरेको छ। अब हामी चाहिँ यदि सिधै गयौँ भने चाहिँ सलकपुर पुग्छौँ, तर हामी जिर्मले जाने भएकोले यहाँबाट निन्दा खोला तरेर पारी केही उकालो जान्छौँ। त्यहाँनिर चाहिँ एउटा रोचक हल्लिने ढुङ्गा छ, जसको खोजी गर्दै हामी गाउँ बस्ती पार गरेर अगाडि बढ्नेछौँ।
हामीले निन्दा खोला तर्यौँ। यहाँ पक्की पुल छैन, तर यहीँ तलबाट मोटरहरू तर्न सक्ने रहेछन्। मोटरसाइकल तर्न त माथि झोलुङ्गै पुल छ, तर हामी खोलाबाटै तर्ने भयौँ।
दिदी, जौबारी जाने बाटो यही हो? कति टाढा छ?
झन्डै आधी घन्टा
लाग्छ है।
हामी जौबारी जान खोज्दैछौँ। स्पष्ट बाटो थाहा छैन, सोध्दै खोज्दै बढ्नेछौँ। हामी जौबारी छिर्दै थियौँ, हुस्सुले झ्याप्पै छोप्यो र पानी पनि पर्न लाग्यो। हामी आश्रय लिन गाउँ छिर्दै भयौँ।
जौबारी गाउँ त साह्रै सुन्दर रहेछ, तर हुस्सेले र पानी पनि पर्दै आइपुगेपछि हामी एउटा घरमा अब यसो आश्रय लिन्छौँ एकछिन। ल, पानी पर्यो फेरि,
पानी लिएर आउनुभयो त अनि।
अघि एकैचोटि पानी कत्रो पानी परेको थियो, फेरि एकैछिनमा घाम लाग्यो हो, फेरि हुस्से लाग्यो, उग्रेको थियो, फेरि अहिले पानी आउनु थाल्यो, एकछिन फेरि घाम लाग्न सक्छ, ठिक छैन।
फेरि हुस्से लाग्यो अहिले, ए मौसमको टुङ्गो छैन यहाँ।
पुर्खाहरूले अब बसेको ठाउँ यहाँ चाहिँ धेरै आलु फल्ने होइन, अनि आलुबारी भनेर चाहिँ पहिला भन्नुहुन्थ्यो अरे। अब पछाडि किन जौबारी राख्यो यो चाहिँ मलाई पनि यकिन थाहा भएन। अब अहिलेसम्म चाहिँ अब जौबारी भनेर नै चिनिन्छ। पहिल्यैदेखि भन्दाखेरि चाहिँ होइन, अब हाम्रो यहाँ एक घर मात्रै तामाङ होइन, अहिले एक घरकै सन्तान फैलिएर यहाँ चाहिँ तामाङको बस्ती भयो। हाम्रो बुवा चाहिँ मनबहादुर तामाङ हुनुहुन्थ्यो होइन, मोक्तान। अब उहाँको छोरा नाति होइन, त्यहाँबाट अब पलाती हुँदै हुँदै अहिले चाहिँ यहाँ लगभग 9-10 घर फैलिएको छ। मौरी पालन पनि यहाँ राम्रै छ भनौँ न। अहिलेसम्म अब हुन त उहाँहरूले कति ट्रेनिङ गर्नुभएको छ भाइहरूले होइन, भदैहरूले। अब हामीले देख्दाखेरि यो पहिलाको पुरानो अब शैलीमै छ भनेर मैले देख्छु है, किनभने यो पहिलेको हाम्रो जुन आपाहरूले राख्नुभएको थियो त्यस्तै तरिकाले राख्नु भएको छ।
यो चाहिँ के रोप्नु भएको अहिले? टमाटर हो? टमाटर खेती राम्रो हुँदो रहेछ। पानीले डल्ले खोर्सानी भनेको अकबरे खोर्सानी पनि हुन्छ यहाँ। यहाँ त कत्रो विशाल ढुङ्गा रहेछ त यो त है। ठुलढुङ्गा भनेको यही हो। यो पछाडि देखिएको चाहिँ ठुलढुङ्गा भनिन्छ। यसको मान्यता चाहिँ के छ भने यो ठुलढुङ्गामा चाहिँ एउटा वनस्पति उम्रिन्छ जसलाई कुमकुमपाती भनिन्छ। कुमकुमपाती चाहिँ जडीबुटी साथसाथै यो जुन हामीले लगाउने बुटी हुन्छ त्यसमा चाहिँ लगाउँदाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो प्रभाव पर्छ भन्ने मानिन्छ। निकै रोचक छ स्थान, किनभने यतापट्टि पनि चट्टान छ अनि त्यो चट्टानको फेदमा चाहिँ यो ठुलो ढुङ्गा चाहिँ अजङ्गको देख्न सक्छौँ हामी।
हामी आलुबारी गाउँको माथि उक्ल्यौँ। यहाँ एउटा पदमार्ग भेटियो। इलाम कुटीडाँडाबाट सलकपुर हुँदै निन्दासिरान झर्ने पदमार्ग। यो पदमार्गलाई कर्साङ पदमार्ग भनिँदो रहेछ। हिउँदयाममा यो पैदल मार्गबाट साइकल र मोटरसाइकल नै पनि चलाउँछन् रे पर्यटकहरूले। हामी पहाडको धुरीमा छौँ, अर्थात् यहाँबाट दुवैतर्फ गहिराइ छ। हामी हेर्न आएको चाहिँ हल्लने ढुङ्गा। यहीँ अघि ढुङ्गा हल्लिन्छ रे। समुद्री सतहभन्दा 1532 मिटर माथि रहेको यो अजङ्गको हल्लने ढुङ्गा। हेरौँ के छ यसको विशेषता।
जौबारीको आलुबारी गाउँभन्दा केही माथि उचाइमा चाहिँ यो स्थान छ जसलाई भनिन्छ हल्लने ढुङ्गा। यसको नाम नै हल्लिने ढुङ्गा हो र यो ढुङ्गा हल्लिन्छ पनि।
यो निकै अजङ्गको ढुङ्गा छ, निकै मजाले हल्लिन्छ, तर कहिले लड्दैन, यो यहीँको यहीँ रहन्छ। हामी हल्लाएर पनि हेर्नेछौँ हल्लिने ढुङ्गा कतिको हल्लिनेछ।
ल
हो मजाले खै एक्लै हल्लाउन प्रयास गरौँ। ए हल्लियो नि त यो त, कस्तो मजाले हल्लिँदो रहेछ। ल
अझै उद्धोपट्टिबाट हल्लाउँदा चाहिँ राम्रो होला।
यो साइडबाट चाहिँ हल्लाउने हो, यहाँबाट चाहिँ। ए निकै मजाले पो हल्लिँदो रहेछ त सर, होइन?
मजाले अझै यो माटोहरू बसेर लडेको पनि छैन।
तर यो कहिले लड्दैन फेरि,
यो हामीले जान्दादेखि यस्तै हो, यस्तै नै छ।
यस्तै थियो।
अझै
यो चाहिँ हल्लाने ढुङ्गा, हामीले अब जान्दादेखि नै यो चाहिँ यत्रो ठुलो, धेरै ठुलो ढुङ्गा छ। हामीले जान्दादेखि नै यो यस्तै छ, आजसम्म लडेको पनि छैन र मजाले एकजनाले पनि मजाले हल्लाउन सकिन्छ। योभन्दा अगाडि अब यहाँ हल्लाएर पनि देखाउनु भयो हाम्रो जोजोहरूले। यहाँ चाहिँ अहिले यो खरसाङ पदमार्गले गर्दाखेरि यो यहाँको पर्यटकीय स्थल जति चाहिँ यसरी बोर्ड राखेर चिनाउने, प्लस यहाँनिर चाहिँ एउटा खरसाङ पदमार्ग भन्ने यस्तो खनिदिएको छ यहाँनिर पालिकाले।
कहाँदेखि कहाँसम्म जान्छ?
कुटी डाँडाबाट गुगल पोइन्ट हुँदै यो बाटो चाहिँ हिउँदमा चाहिँ यहाँ साइकलमा आउने, बाइकमा आउने, प्लस पैदल हिँड्ने पनि धेरै नै पर्यटकहरू आउनुहुन्छ यता।
अनि यो हल्लाउने ढुङ्गा कहिले थाहा पाउनुभयो तपाईँहरूले? कहिले कति पुरानो हो?
म चाहिँ यो चाहिँ मैले जान्दादेखि नै यस्तै भन्थ्यो, मैले जान्दादेखि नै यो यस्तै थियो र अहिले पनि यस्तै नै छ। अलिक यहाँ स्याहार सुसार चाहिँ त्यत्रो नपुगेको हो कि भन्ने जस्तो देखिन्छ होइन, किनभने त्यस्तो हुनु भने अझै धेरै हल्लिन्थ्यो यो, अहिले चाहिँ अलिक कम हल्लिन्छ। अब यो के कारणले हो, अचम्मको ढुङ्गा छ, धेरै ठुलो टनको ढुङ्गा छ, तर एकजनाले मजाले हल्लाउन सकिन्छ।
एकैजनाले पनि मजाले हल्लिँदो रहेछ है, यस्तो मजाले हल्लिँदो रहेछ।
मजाले हल्लिन्छ,
ल हो, मजाले हल्लियो।
मजाले हल्लिन्छ,
थाहा हुँदैन रहेछ यहाँबाट चाहिँ आफूले हल्लाउँदाखेरि, आफै पनि त मुभमेन्टमा हुन्छ नि त। राम्ररी हल्लाएँ मैले।
मजाले मजाले।
आशा छ दर्शकवृन्द, नेपालको सबैभन्दा पूर्वको यी भूभागहरू यहाँहरूलाई मन पर्यो नै होला। सधैँ चाहिँ प्रतिक्रिया कमेन्ट गरिदिनु होला। अब आउने बिहिबार नयाँ ठाउँमा यहाँहरूसँग भेट हुने नै छ। हाम्रो पूर्वी ब्लुज युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचे नयाँ भिडियो छुट्टै छैन। हप्तैपछि नयाँ एपिसोड आउने नै छ, नछुटाई हेरिदिनु है ल। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। भिडियोको अन्त्यसम्म रहनु भएकोमा यहाँहरूलाई धन्यवाद। नमस्कार।